चर्चित गायिका एलिना चौहानको सम्बन्ध विच्छेद पछिको पहिलो गीत छुट्यो प्रेमको बजारमा चर्चा।
कारण बन्धनमा थिएँ म अब फेरि म।
पूर्वपति विष्णु सापकोटाले सामाजिक सञ्जालबाट हटाए एलिनासँगका भिडियो र फोटो। एलिनाले अझै किन हटाएकी छैनन्? यति बेला धेरै एलिनाका फ्यान तथा शुभचिन्तकहरूको प्रश्न, एलिनाले किन सधैँ बिछोडका गीत गाउँछिन्? जस्तै धोकेबाज हौ तिमी, एक्लै पनि जिन्दगी चल्दो रहेछ, रुवाउन रुवायो, खुट्टा भए जुत्ता कति कति, तिमी अन्तै पल्किएछौ, रुवाउनेहरू हजार भए, यो भाग्यमा खोट छ, मायाको नाटक, चोट दिनेलाई, दिल टुटाइ गयो तिमी लगायतका धेरै गीतहरू जसले गायिका एलिना चौहानको आफ्नै पीडा बोलेको आभास नेपाली श्रोता दर्शकमा हुन थालेको छ। छुट्यो प्रेम गीत बजारमा आयो, एलिनाको जीवनसँग ठ्याक्कै मेल खायो। चर्चित गायिका एलिना चौहानको सम्बन्ध विच्छेद पछिको पहिलो गीत छुट्यो प्रेम बजारमा चर्चा कमाइरहेको छ। यो गीत एलिनाको वास्तविक जीवनसँग मेल खाएको भनी धेरै दर्शक तथा एलिनाका फ्यानहरूले टिका टिप्पणी गरिरहेका छन्। यति बेला एलिनाले गाएका गीतहरू आफ्नै जीवनसँग मेल खाएका छन् भन्दै सामाजिक सञ्जालमा टिका टिप्पणी हुन थालेको छ। उनले आफ्नो जीवनसँग मेल खाएका गीतहरू गाउने गरेको पनि भन्ने गरिन्छ। यति बेला एलिनाका गीतले बजार तताइरहेका छन्। यस्तै पछिल्लो समयमा गीत रेकर्डिङका लागि स्टुडियोमा र मेला महोत्सवमा भ्याइ नभ्याइ छ एलिना चौहानलाई।
मेरो दुश्मन छ धेरै, मेरो दुश्मन छ धेरै।
एलिनाले पूर्वपति विष्णु सापकोटासँगको सम्बन्ध विच्छेदपछि आफूले गीत मार्फत आफ्ना भनाइ व्यक्त गरेको महसुस हुन थालेको छ श्रोता दर्शकलाई। जहाँ मेरो मायाको सम्मान र कदर छैन त्यो सम्बन्धमा बस्नु छैन, यस्तो माया बजारमा किन्छु म, आजै नै ब्रेकअप पार्टी दिन्छु म, छुट्यो फेरिमा, तेरै कारण बन्धनमा थिएमा, अब फेरिमा बोलको गीतले अहिले निकै बजार तताइरहेको छ। एलिनाले आफ्नो सम्बन्ध राम्रो नभएको बाहिर खुलाउनुभन्दा अगाडि तिमीले धोका दियो भने कट्टा हानिदिन्छु, खुट्टा भए जुत्ता कति कति, धोकेबाज हौ तिमी लगायतका धेरै गीतहरू निकै चर्चाकोमा आएका थिए। पछिल्लो समयमा उनको सम्बन्धमा पूर्ण विराम लागेपछि गीतले झनै चर्चा पाएका छन्। अब एलिना आफू खुसी बाँच्ने र कसैको दबावमा परिन्न लगायतका भावनाहरू पोखेर सामाजिक सञ्जालमा राख्ने गरेको पनि देखिन्छ। यति मात्रै होइन, यो गीतले एलिनाको सम्बन्ध टिकाएर बन्धनमा बाँधिनुभन्दा समयमा नै बुझेर अलगिएको र अब आफू खुसी बिन्दास तरिकाले जीवन जिउने यो गीतले प्रस्ट्याउँछ। यति बेला पूर्वपति विष्णु सापकोटाले एलिनासँगका सबै तस्बिर तथा भिडियोहरू सामाजिक सञ्जालबाट हटाइसकेका छन्। तर एलिनाले भने यो रिपोर्ट तयार पारुन्जेलसम्म कुनै पनि फोटो तथा भिडियो हटाएका छैनन्। के अझै पनि पूर्वपति विष्णुप्रतिको एलिनाको माया जीवितै छ त? यस्ता प्रश्न आम सङ्गीत प्रेमी दर्शकहरूले गरिरहेका छन्।